कहिले पनि राष्ट्रको झन्डा बाहेक अरू झन्डा बोकेर हिँडेको थिइनँ। आज सबैभन्दा पहिला जो साथीहरू पार्टीमा प्रवेश गर्नुभएको छ उहाँहरूलाई साँची राखेर यो राष्ट्रिय झन्डालाई ढोगेर अगाडि बढेको छु। यो देशमा अगाडि केही हामीले गर्नुपर्छ भनेर हामी युवाहरू अगाडि बढेका हौँ। त्यस हिसाबले गर्दाखेरि अध्यक्षज्यू, हिजोसम्म जहिले पनि निरन्तर हातमा एउटा राष्ट्रिय झन्डा मात्र बोकेर हिँडेका थियौँ, अब अर्को हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा पनि बोकेर हिँड्छौँ भनेर त्यो उद्घोषका साथ हामी अगाडि बढेका हौँ। किनभने हामी आजका युवा हौँ, अब हामीलाई कसैले छक्काउन कसैले झुक्काउन सक्दैन। त्यो हिसाबले गर्दाखेरि अब हामीले जानेको बुझेको र हामीलाई सिकाएर अगाडि साथ लिएर तपाईँहरूले पनि हामीले नबुझेको कुराहरू अगाडि बढाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ भनेर हामी अगाडि बढेका हौँ। किनभने अहिलेसम्म यसरी राजनीतिक दलको कार्यक्रममा आएर अगाडि माइकमा बसेर मैले अहिलेसम्म भाषण गरेको छैन र बोलेको छैन। त्यो हिसाबले गर्दाखेरि कतिपय कुराहरू कमी कमजोरी हुनसक्छ। कमी कमजोरी भएको कुराहरू आफूले माफी माग्दै आफूले अरूसँग सिक्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो हिसाबले गर्दाखेरि आज जुन ठाउँमा म उभिरहेको छु, आजसम्म कुनै पनि पार्टीमा प्रवेश नगरिकन अहिले आज जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा म प्रवेश भएको छु, यसको श्रेय मेरो आदरणीय दाई समाजसेवी उत्तम राज भण्डारीलाई जान्छ। किनभने मैले भन्नै पर्ने हुन्छ, विगत 20औं 30औं वर्षदेखिबाट दिनदुखी गरिबलाई सेवा गरेर राष्ट्रिय स्तरको क्लबहरू अगाडि राखेर एन्फा जस्तो ठाउँमा बसेर क्लबहरू चलाएर विभिन्न दिनदुखी गरिबलाई विगत 20औं वर्षदेखिबाट समाजसेवा गर्दै आउनु भएर उहाँलाई नै निरन्तरता दिँदै दाईहरूले हामीलाई ठाउँ छोडिदिनु भयो र हामीले भाइहरूलाई ठाउँ छोड्दै हामी त्यो संस्कारमा हुर्किएका मान्छे हौँ। त्यो हिसाबले गर्दाखेरि अब हामीले गर्नुपर्छ सुरुवात, राम्रो कामको थालनी हामीले गर्नुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। जुन ठाउँमा म उभिरहेको छु, जुन कुराहरू तपाईँहरू मिडियामा मैले बारम्बार भन्ने गरिरहेको छु, म जुन ठाउँमा उभिने मलाई आजको दिनसम्म समाजसेवी बनाउनु पनि उहाँ नै हो। त्यही भएर दाई जस्तो राम्रै मान्छेहरू अगाडि हुनुहुन्छ भनिसकेपछि हामीहरू पनि दाईलाई सपोर्ट र साथ दिनको लागि पछाडिबाट अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामी युवाहरू जहिले पनि देश बनाउने कुरामा जहिले पनि अगाडि हुन्छौँ, तर विडम्बना यो देशको, आज जुन देशमा युवाहरू बसेर विकास गर्नुपर्ने थियो, आज त्यो देशका युवाहरू खाडी मुलुकमा गएर मर्नुपर्छ भनेपछि त्योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। त्यसैले नयाँ सोचका साथ, नयाँ विचारका साथ हामी अगाडि बढेका हौँ र आदरणीय अध्यक्षज्यू सहित हाम्रा आदरणीय दाई उत्तम दाईदेखि लिएर सबैलाई साथ दिन्छौँ, सहयोग गर्छौँ र साँच्चीकै यो देश भोलि, यो पार्टी भोलि नम्बर 1मा हुने गरेर हामी काम गर्छौँ भनेर हामी अगाडि बढेका हौँ। किनभने अध्यक्षज्यू, जीवनमा कहिले पनि खुट्टा कमाएर भागेर पिठ्ठु फर्काएर कहिले पनि हामीले भाग्न जानेका छैनौँ। हरेक एमसिसीको कार्यक्रममा एक दिन पनि कार्यक्रम नछोडिकन हरेक दिन एमसिसीको कार्यक्रममा चाहे ती असुर ग्यास होस्, चाहे लट्ठी होस्, चाहे पानीका फोहोरा हुन्, खाएर हामीले सक्दो प्रयास गर्दा गर्दै पनि हामीले सकेनौँ। हामीले यो क्षमा माग्नुपर्ने छ। तर अब पार्टीमा लाग्नु बाहेक विकल्प देखिएन। जसरी हामी एमसिसीको बाहिर असुर ग्यास खाइरहेका थियौँ, लट्ठी खाइरहेका थियौँ, पानीका फोहोरा खाइरहेका थियौँ, भित्र लाइभ प्रोग्राम चलिरहेको थियो। भित्र भन्नुहोस् त कतिजना सांसदले एमसिसी पास गर्नुहुन्न भनेर बोल्नुभयो? त्यो मध्येको एकजना हुनुहुन्छ राजेन्द्र लिङ्देन, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। तर अधिकांश पार्टीले बाहिर कार्यकर्तालाई लडाए, भिडाए र भित्र गएर त्यो पास गरे। त्यो हिसाबले गर्दाखेरि होइन, साङ्गठिक रूपमा पनि एकजुट हुनुपर्ने रहेछ, हामीले राम्रो काम गर्नुपर्ने रहेछ, सुरुवात आफैबाट गर्नुपर्ने रहेछ, परिवर्तन आफैबाट गर्नुपर्ने रहेछ भनेर त्यो सोच, त्यो विचार लिएर हामी अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि युवालाई पनि एउटा उचित ठाउँ होस्। अध्यक्षज्यू, म तपाईँसँग यो माग पनि गर्न चाहन्छु, जसरी ठुला ठुला पार्टीमा जस्तै भन्छन् उनीहरूले काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छन् र उनीहरूले जे गर्दाखेरि पनि कार्यकर्ताले बोल्न सक्दैनन्, गलतलाई पनि गलत भन्न सक्दैनन् र सहीलाई पनि सही भन्न सक्दैनन्। तर हामी हिम्मत राखेर अगाडि बढ्नेछौँ। गलत गऱ्यो भने कसैले हामी गलतै भन्छौँ, सही गऱ्यो भने हामी सही नै भन्छौँ। त्यो सोच र त्यो विचार लिएर हामी पार्टी प्रवेश गरेका हौँ। त्यसैले धेरै बोलेर होइन, विगत 20 वर्षदेखिबाट समाजसेवा गरेर हिँडेका मानिसहरू हौँ हामी। त्यसैले गर्दाखेरि अब बोल्ने समय भन्दा पनि हामीले काम गर्ने समय आएको छ। अब बोलेर होइन, गरेर देखाउनु पर्ने समय आएको छ। त्यस हिसाबले गर्दा जति पनि साथीहरू जोडिनु भएको छ, जसले विश्वास गरेर जोड्नु भएको छ, तपाईँहरूप्रति कहिले पनि अन्याय हुने छैन। किनभने तपाईँहरूको आवाज बुलन्द लिएर हामी अगाडि बढी नै रहनेछौँ। हाम्रो कुराहरू सम्बन्धित ठाउँमा हामी भनि नै रहन्छौँ। त्यसैले गर्दाखेरि तपाईँ निश्चित भएर ढुक्क हुनुहोस् भनेर पनि भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदा एउटा कुरा के हो भने सबैजना अब एकचोटि साँच्चीकै देशलाई सोच्ने बेला आएको छ, एकचोटि राष्ट्रलाई सोच्ने बेला आएको छ, एकचोटि माटोलाई सोच्ने बेला आएको छ, एकचोटि मातृभूमिलाई सोच्ने बेला आएको छ। अब सोच्ने कि नसोच्ने? त्यसैले जो जो छरिएर बस्नु भएको छ, जो जो बाहिर बसेर हेरिरहनु भएको छ, प्लिज एकचोटि सबैजना हातेमालो गरेर अगाडि बढेर यो देश बनाउने कुरामा हामी सबैजना एकजुट भएर अगाडि बढ्न पनि हार्दिक अनुरोध सबैलाई गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
हिजो हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर हिँड्दाखेरिमा हामीलाई तिमीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा छौ र 32 नम्बर वडामा भन्ने साथीहरूको अगाडि आज हामी तमाम राष्ट्रवादी साथीहरू लिएर रोयल ब्याङ्केटमा छिर्दा कतिपय हाम्रा विरोधीहरू हिजो हामी चुनाव उठ्दाखेरिमा जिस्काउनेहरू बाटोमा बसेर हाम्रो तमासा हेरेका छन्। यो मलाई अत्यन्तै खुसीको कुरा छ। र अर्को कुरा, आज हाम्रो यस 32 नम्बर वडामा पार्टी प्रवेशको लागि सम्पूर्ण आफ्नो कार्यक्षेत्रबाट आफ्नो राष्ट्रवादी रोडमा हिजो निस्केर जुलुस आन्दोलन गर्ने साथीहरू अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर काम गर्नुपर्छ। अब राष्ट्रिय प्रजातन्त्रभन्दा अरू केही पनि छैन ठुलो, अबको यो देश हाँक्ने भनेको यही पार्टी हो भनेर आज तमाम साथीहरू यो ब्याङ्केटभित्र छिर्दा म अति नै खुसी भएको छु र म लगायत मेरो टिम वडा नम्बर 32 का साथीहरू अत्यन्तै खुसी भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। साथीहरू, साँच्ची नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा हावाहुरी हुन्डर नै आएको हो कि जस्तो हाम्रो अध्यक्षज्यूको जुन दिन हाम्रो आह्वान भएको थियो त्यो दिनदेखि हाम्रो पार्टी अगाडि बढ्न सुरु भयो। मलाई कता कता एउटा अचम्म लाग्छ, कुनै एउटा आमसभामा हाम्रो अध्यक्षज्यू गएर बोल्दा म त्यो पार्टीको अध्यक्षको नाम लिन चाहन्न, यी घिनलाग्दोहरूको म नाम लिन पनि चाहन्न भन्दै थिए, भर्खर जन्मिएको बाछो हिँड्न जान्दैन, अब हिँडेर देखाउँछ यो बाछोले कहाँ कहाँ हिँडेर देखाउँछ भन्ने कुरा यो अब अनगिन्ती यिनीहरूको लागि अब लाज घिन पचेकाहरूको लागि यो एउटा नमुना भएर आएको छ। त्यसकारण म तपाईँहरूसँग अरू धेरै कुराहरू गर्नु बाँकी थियो, मलाई थोरै समय दिएको हुनाले गर्दा म धेरै बोल्न पनि मैले पाएको छैन। अब निर्वाचन आउँदैछ, वडा नम्बर 32 को निर्वाचन जसरी हिजो हामीलाई काङ्ग्रेस र एमालेहरूभन्दा अरू कोही पनि अब यो 32 वडामा उम्मेदवार नउठे पनि हुन्छ भन्नेहरूको अगाडि हामीले नमुना बनाएर देखाउनको लागि तमाम यो चाहिँ पार्टी प्रवेशको कार्यक्रम हामीले तय गरेका छौँ। यही पार्टी प्रवेशले अब यिनीहरूलाई हावाहुरीले उडाएको झैँ, सुनामीले उडाएको झैँ उडाएर लानेछ भन्ने कुरा अवगत गराउँदै सम्पूर्ण पार्टीमा प्रवेश गर्ने साथीहरूलाई तपाईँहरू हामीसँग हातमाला गर्न आउनुभएको छ, हामीहरू तपाईँलाई साथ दिनेछौँ, तपाईँहरूको साथ हामी लिनेछौँ, तपाईँहरूसँग सल्लाह गरेर अगाडि बढ्नेछौँ। हिजो मसँगै काम गर्ने अन्य कुनै दलमा बस्ने साथीहरू आज सँगै मसँग हात जोडेर आउनुभएको छ, म उहाँहरूलाई राष्ट्रवादी अभिवादन गरेर चाहिँ टक्राउन चाहन्छु। साथीहरू, अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरू जुन हिसाबले हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ, पार्टीमा काम गर्छु भनेर आउनुभएको छ, हरेक ठाउँमा हामी पछाडि बस्छौँ, तपाईँहरू अगाडि पुर्याएर हामी एउटा साधारण सदस्यमा हामी बस्छौँ, तपाईँहरू हाँक्नुहोस्, आफ्नो यो देश हाँक्नुहोस्, वडा हाँक्नुहोस्, हामी तपाईँहरू दिन तयार छौँ। हामीलाई पद चाहिँदैन, हामी पदको लोभी छैनौँ। हिजो पनि मागेको छैनौँ हामीले पद, आज पनि हामी माग्दैनौँ, भोलि पनि हामी माग्दैनौँ। सिर्फ हामी के माग्छौँ, यो देशमा राजाको खाँचो छ, राजावादीहरू सल्लाउनु पर्नेछ, हाम्रो देश बेचेर खाइसक्यो भन्नेहरूको अगाडि मुकाबिला गर्नुपर्नेछ भन्दै मेरो आफ्नो सानो शब्द यही टुङ्ग्याउँछु। सबै साथीहरूलाई, आउने साथीहरूलाई पनि म मेरो तर्फबाट, मेरो वडाको तर्फबाट, वडा नम्बर 32 को तर्फबाट सबैलाई स्वागतम स्वागतम भन्दै म यहाँबाट बिदा लिन्छु।
सैद्धान्तिक विचार र कार्यदिशा सही भएको खण्डमा जनता सहभागी हुन्छन् र सरकार पनि प्राप्त हुन्छ। यो कार्यदिशा र विचार स्पष्ट भएको कारणले गर्दाखेरि आज पूर्व पश्चिम उत्तर दक्षिणमा मान्छेको जुन जुन उभार आइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, यसलाई हामीले धेरै नजिकबाट हेरिरहेका छौँ र पार्टी प्रवेशका क्रममा जति पनि साथीहरू प्रवेश गर्नुभएको छ, विगतमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जस्तो नहोला, यो भिन्नै तरिकाले जाला जस्तो चाहिँ नि मैले अनुभूति गरेका छु। विशेष गरेर तपाईँ हामी इमान्दार सङ्गठित शक्तिले मात्रै एउटा लडाइँ जित्न सकिन्छ भन्ने कुरो हामीले विश्वास गर्नुपर्छ। र राजेन्द्र लिङ्देन कसरी उदाउनु भयो त? एउटा खुसीको कुरो के पनि छ भने नाम लिन हालौँ, पञ्चे र मण्डलेको नामबाट हामी मुक्त भएछौँ जस्तो लाग्छ मलाई। यो धेरै महत्त्वपूर्ण विषय हो, धेरै महत्त्वपूर्ण विषय हो। जसरी पूर्वबाट सूर्य उदाउँछन्, जसरी पूर्वबाट विकास हुन्छ, त्यसै गरी श्री पशुपति भगवानले पूर्वबाटै एउटा जनजातिको छोरो राजेन्द्र लिङ्देनलाई पठाउनु भएको छ। यो पनि एउटा गर्वको विषय हो। तर राजेन्द्र लिङ्देन मात्रै होइन, हामी सबै राजेन्द्र लिङ्देन हौँ भनेर हामी चाहिँ सङ्गठित तरिकाले काम गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जित सुनिश्चित छ। राजेन्द्र लिङ्देनले आम जनताको मन छुने तिनवटा विषय, एउटा घुस खानु र आमाको रगत खानु एउटै हो, अर्को आरक्षण जातीय हिसाबले होइन गरिबीको हिसाबले, अर्को पूर्ण समानुपातिक सांसद मन्त्री हुन नपाउने विज्ञ मन्त्री हुने। के मलाई स्वास्थ्य मन्त्री भएर मैले केही काम गर्न सकुला त? स्वास्थ्य मन्त्रीको विज्ञ मन्त्री हुन पर्यो, मन्त्रालयको मन्त्री। एवं रीतिले जानेछ र आत्मनिर्भर प्रणाली हामीले लागू गर्न सकिएन भने यो ठुलो समस्या छ। उर्वर भूमिहरू बाँझा छन्, कल कारखाना फ्याक्ट्री फर्टिलाइजर बाँझा छन्, हाम्रा पचासौँ लाख युवाहरू विदेशिया छन्। अहिले देशमा नेपाली बुढाबुढी आमा बाउ मात्रै छन्। हामीलाई दुःख लाग्छ। मेरो चिनाको नाम खगेन्द्र कुँवर हो, तर वास्तविक नाम मेरो पीडा कुँवर हो, बेमान कुँवर हो मेरो नाम। यस अर्थमा मैले घर गृहस्थी चलाएको छु बेमानी गरेर, बच्चा पढाएको छु बेमानी गरेर, मोटरसाइकलमा तेल हालेको छु बेमानी गरेर, दिनबाट उठेदेखि राति नसुत्दासम्म मैले कर तिरेको छु, तर सरकारको प्रस्तुति मैले कहीँ पनि देख्दिनँ। खाडी मुलुकले रोजगार दिने हो, अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडाले रोजगारी दिने हो भने यो सरकार हामीलाई किन चाहिएको छ? पक्कै पनि हामीलाई जरुरी छैन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमको अहिले पूर्व पश्चिमबाट जुन उभारहरू आइरहेका छ, यो जनताको मासलाई तीन चिज हामीले तिनवटा हतियार प्रयोग गर्न पर्नेछ: व्यवस्थापन, जिम्मेवारी र निगरानी। व्यवस्थापन र जिम्मेवारी र निगरानी। जिम्मेवारी दिएपछि निगरानी गर्न सकिएन भने पूर्व माओवादीका शान्ति प्रक्रियामा आइसकेपछि जुन जनलहर आएको थियो र अहिले चाहिँ नि वर्ग विचार नै बेचियो र अहिले जेठो बाउ, माइलो बाउ, साइलो बाउ, कान्छो बाउ भनेको मधेस है, कहाँ गएर सुरक्षित हुन्छु त म भन्ने चाहिँ नेतृत्वलाई ठुलो समस्या छ। यसै कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि सिआइएका मान्छेहरू भित्रिए होलान्, वर्गीय दुश्मनहरू भित्रिए होलान्, रका मान्छे भित्रिए होलान्। हामी सबै सङ्गठित सदस्यहरू नै राजेन्द्र लिङ्देन हुन् भनेर हामी सङ्गठित भएर र तिनीहरूलाई निगरानी गरियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय सुनिश्चित छ। म धेरै चाहिँ भन्न चाहन्न। अध्यक्षज्यूको अन्त पनि कार्यक्रमको व्यस्तताले गर्दाखेरि उपस्थित प्रवेश कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र।